With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो अर्को विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्दछु। आज हामीले धेरै पछि फेरि एउटा साँच्चै विशेष खालको अङ्क लिएर उपस्थित भएका छौँ। नेपाल भूमि, यो देवभूमि, यो सिद्धहरूको भूमि र साधना सिद्ध हुने स्थली, यो स्थलमा विभिन्न समयमा संसारका विभिन्न स्थानहरूबाट साधकहरू आउने र साधना गरेर साधनालाई सिद्धि गर्ने भूमिको रूपमा उहाँहरूले प्रयोग गर्नुभएको छ। हामी नेपालीले बरु यो भूमिलाई कत्तिको चिन्यौँ, तर यहाँ आएर धेरै सिद्धहरूले, धेरै साधकहरूले सिद्धि प्राप्त गरेको, धेरै साधकहरूले साधना पूर्ण गरेको पाइन्छ। यो सिलसिलामा मूलतः हामीले सुनेका जानेका मा चाहिँ खप्तड बाबा कश्मीरतिरबाट आउनुभएको कुरा देखिन्छ भने दक्षिणतिर उत्तरतिरबाट पनि विभिन्न तिब्बती सन्तहरू आउनुभएको छ। तसर्थ यो विषयमा भोटविद लोचबा पुण्य गुरुसँग आज हामी फेरि बसेर कुरा गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुदेव, नमस्कार।
धन्यवाद।
यो विषय जुन मैले अघि भनिहालेँ, अब यो विषयमा चाहिँ मलाई एकदम जान्न मन लागेको, किनभने हजुरले पनि बेला बेलामा विभिन्न चाहिँ चाहे मिलारेपा होस्, चाहे अन्य नारोपा तिलोपाहरू विभिन्न चाहिँ तिब्बती सन्तहरूको कुराहरू होस्, दक्षिणतिरबाट पनि कहिले शिवपुरी बाबा, कहिले खप्तड बाबा, विभिन्न सन्तहरू आउनुभएको छ।
हजुर हजुर।
आज हामी यही विषयमा केन्द्रित भएर कहाँ कहाँबाट को को सन्तहरू आउनुभयो, कहाँ बस्नुभयो र कहाँ उहाँहरूले आफ्नो साधनालाई सिद्ध गर्नुभयो, त्यो विषयमा पनि कुरा गरौँ गुरुदेव।
हस्। अब सिद्धहरूको सिलसिलामा चाहिँ अब अहिले हामीले देखिरहेको चाहिँ अब भारतवर्षका 84 जना सिद्ध चाहिँ एकदमै प्रसिद्ध हुनुहुन्छ। किनभने भारतमा एकजना गुरुले 11औँ शताब्दीमा उहाँले एउटा पूजा गर्नुभएको थियो। अनि उहाँले त्यो पूजामा चाहिँ एउटा गणचक्र पूजा भन्ने हुन्छ। त्यो गणपूजा गर्ने बेलामा चाहिँ जम्मा सिद्धहरूलाई आह्वान गर्दाखेरि 84 जना चाहिँ त्यहाँ सेटमा आउनुभएछ। र ती 84 जना चाहिँ को हुनुहुन्छ त भनेर उहाँले खोजी गर्दै गएर उहाँहरूको पाएसम्मको जीवनी चाहिँ एउटै पुस्तकमा लेख्नुभयो। र आफ्नो तिब्बती चेला, त्यो बेला तिब्बतबाट पनि भारतमा मान्छेहरू अध्ययन गर्न अभ्यास गर्न आउँथे र ती तिब्बती चेलालाई चाहिँ ती भारतीय गुरुले चाहिँ सिधै मैले यतिजना व्यक्तिको चाहिँ जीवनी भेटेँ भनेर चाहिँ उहाँले चाहिँ 84 जनाको जीवनी संस्कृतमा लेखेको अब तिब्बती गुरुलाई उहाँले दिनुभएछ। अब तिब्बतीले चाहिँ तत्काल अनुवाद गर्नुभयो, तर भारतवर्षको चाहिँ ती 84 जनाको जीवनी चाहिँ अब संस्कृत भाषाबाट चाहिँ अहिले पछाडि अब गायब भयो।
ए
अनि पछि गएर त्यसको चाहिँ एउटा परम्परा चाहिँ के रह्यो भन्दाखेरि पछि नाथ परम्पराहरूको विकास भइसकेपछि यो नाथहरूले पनि 84 सिद्धका कुराहरू आए, नवनाथका कुराहरू आए। अनि ती नवनाथ 9 जना नाथहरू पनि केही अब 84 सिद्धभित्रै परेकोले गर्दाखेरि अनि भारतबाट राहुल साङ्कृत्यायन नाम गरेका एकजना विद्वान चाहिँ यो संस्कृत भाषाका किताबहरू खोज्ने क्रममा चाहिँ तिब्बत जाँदाखेरि उहाँले चाहिँ अनि तिब्बतमा एउटा सूची पाउनुभयो।
हजुर।
त्यो सूची अनुसार उहाँले फेरि तिब्बतीनहरूले पहिला हामी भारतवर्षका मान्छेसँग सिकेका कुराहरूलाई यसरी प्रिजर्भ गरेर राखेका छन् भनेर उहाँले भारत फर्किँदाखेरि नेपालको बाटोबाट आउँदाखेरि चाहिँ उहाँले ती 84 सिद्धलाई फेरि भारतमा उहाँले पपुलर बनाइदिनु भयो। अनि 84 सिद्धका सिद्धान्तहरू तिब्बती भाषाबाट उहाँले
नवनाथ र 84 सिद्धहरू जो भन्छ
नवनाथ चाहिँ 84 सिद्ध भनेर चाहिँ अब यो हाम्रो नाथ परम्पराभित्र पनि रहिरहेको थियो, तर बौद्ध परम्पराभित्रका 84 सिद्धहरूको बारेमा चाहिँ अब भारतवर्षका मान्छेहरूलाई धेरै थाहा थिएन।
प्रणाली बन्यो।
बिचमा लगभग 1000 वर्ष जति चाहिँ उहाँहरूलाई जानकारी भएन। अनि पछि भारतीयहरूले पनि त्यो राहुलका किताबहरू पढ्दै गएपछि अनि उनीहरूले पनि अनुसन्धान गर्दै गए र एकजना सेम्पा दोर्जे नाम गरेका भारतीय विद्वानले अनि फेरि तिब्बतीबाट अब अहिले हिन्दी पनि अनुवाद गर्नुभयो। र त्यही क्रममा एउटा महत्त्वपूर्ण ग्रन्थ चाहिँ अहिले राष्ट्रिय अभिलेखालयमा रहेको छ। त्यसमा चाहिँ एकजना भिक्षुले यो नेपालमा ऋण मिना भएको 200 वर्षपछि यो किताब लेखिएको हो भनेर एउटा चाहिँ 84 सिद्धहरूको चित्र बनाउने विधि भन्ने एउटा किताब चाहिँ उहाँले लेखेको किताब चाहिँ अहिले राष्ट्रिय अभिलेखालयमा पनि सुरक्षित छ। अहिले यो नेपाल सम्बत सम्बन्धी काम गर्ने विद्वानहरूले चाहिँ त्यही किताबमा लेखेको ऋणमोचनकोबाट चाहिँ सम्मत सुरु भएको भनेर जुन भन्छौँ त्यो ऋणमोचन गरिएको मितिदेखि यति वर्ष लगभग 200 वर्षपछि भन्ने जुन लेखिएको छ त्यसमा चाहिँ किताबमा मैले चाहिँ अब सिद्धहरूसँग बढी अनुसन्धान गर्ने भएको हुनाले 84 सिद्धहरूको चित्र बनाउने विधि भन्ने रहेछ त्यो किताब, नेपाली लेखकले पनि लेखेको हो। त्यसकारण नेपालभित्रै पनि सिद्धहरूको कुरा आयो र अहिले पाटनका घरहरूमा गएर हेर्नुभयो या स्वयम्भूको माथिको तोरणमा गएर हेऱ्यौँ भने त्यहाँ 8 सिद्धहरूको चाहिँ अहिले पनि खोपेको अर्थात् पेन्टिङ गरेको चाहिँ अहिले पनि भेट्छौँ। त्यो हुनाले काठमाडौँ उपत्यकाभित्र चाहिँ यो बौद्ध परम्पराका 84को भन्दा पनि 8 सिद्धहरू अष्टसिद्ध भनेर नाम छ, ती 8 सिद्ध पनि 84 भित्रै पर्छन्। र उहाँहरूका गीतहरू अहिले काठमाडौँ उपत्यकामा चाहिँ चर्या गीतको रूपमा दोहाको रूपमा यहाँ सुरक्षित रहेछन्। अनि पछि भारतीय विद्वानहरू आएर विशेष गरेर हरप्रसाद शास्त्री नाम गरेका बङ्गालका एकजना विद्वान भारत त्यो ब्रिटिसको अधीनमै भएको बेलामा यहाँ आएर बङ्गाली भाषाको चाहिँ सम्बन्ध चाहिँ सिद्धहरूको दोहामा छ। सिद्धका दोहा चाहिँ अहिले काठमाडौँका बज्राचार्य शाक्यहरूले गाउँछन् र उनीहरूसँग गएर म हाम्रो बङ्गाली भाषाको इतिहास खोज्नको लागि चाहिँ काठमाडौँ जान्छु भनेर चाहिँ यहाँ आएर उहाँले रोयल एसियाटिक सोसाइटीबाट किताब पनि छाप्नुभयो। अनि त्यसका उहाँका छोरा लगायत भारतीय विद्वानहरूले पनि अनि काठमाडौँबाट पुगेका गीतहरू, दोहाहरू र तिब्बतबाट प्राप्त भएका सूचीहरूबाट अहिले चाहिँ के भए सिद्धहरूका जीवनी आए। अनि त्यो सिद्धहरूका जीवनीमा चाहिँ के देखियो भन्दाखेरि अहिले पशुपतिमा गयौँ भने त्यहाँ तिलोपा गुफा, नारोपा गुफा भनेर अहिले पनि त्यहाँ भित्तामा लेखेर राखिएका गुफाहरू छन्।
हो।
थुप्रै बौद्ध मार्गीहरू आएर अहिले पनि त्यहाँ साधना गरिरहेका छन्। र यसबाट के देखिन्छ भने यो भारतवर्षका 84 जना सिद्ध भनौँ या 84मा नसमेटिएका सिद्धहरू पनि त्यो बेलादेखि भनौँ न, अब हामीले रेकर्डेड चाहिँ त्यो भयो।
पछिका सन्तहरू भनौँ। हजुर।
त्योभन्दा पछिका पनि व्यक्तिहरू चाहिँ अब नेपाल भनेको चाहिँ अब समशीतोष्ण हावापानी भएको ठाउँ, धेरै जाडो पनि नहुने, धेरै गर्मी पनि नहुने र सदाबार एउटै खालको मौसम हुने ठाउँहरूमा चाहिँ भारतबाट पनि सबै धर्मका व्यक्तिहरू चाहिँ सन्तहरू सिद्धहरू चाहिँ आएर यहाँ तपस्या गरेको र ती सिद्धहरूसँग भेट्नको लागि थुप्रै तिब्बती सिद्धहरू पनि यहाँ आएर बसेको र अब नाम नै अहिले हामी जसलाई काठमाडौँ भन्छौँ यसलाई नेपाल मण्डला भनिन्छ।
हजुर।
मण्डला भन्ने बित्तिकै बिचमा एउटा देवता अनि वरिपरि अरू देवताहरूको एउटा समूह हुन्छ। त्यो हुनाले अहिले यो काठमाडौँ उपत्यकाको बौद्ध नाम चाहिँ नेपाल मण्डला हो र यो नेपाल मण्डलाभित्र चाहिँ यहाँ 24 पीठहरू छन् र समग्र भारतवर्षमा पनि 24 पीठ छन् र ती पीठहरूभित्रका अहिले यहाँका बज्राचार्य शाक्यहरूले गर्ने पूजा पद्धतिहरूमा पीठ सेवा भनेर उहाँहरूले ती ठाउँहरूमा गएर अहिले पनि पूजाआजा गर्नुपर्छ। र त्यसले गर्दा तिब्बतमा पनि के भयो त भन्दाखेरि नेपाल विशेष गरिकन अब भालयुल भन्छन् उनीहरूले, त्यो भालयुल भन्नाले नेपाल मण्डला चाहिँ उनीहरूको लागि पनि पवित्र तीर्थ हो। त्यसले गर्दाखेरि यो दक्षिणपट्टिका जति पनि धार्मिक व्यक्तित्वहरू र उत्तरतर्फका धेरै जस्तो बौद्ध गुरुहरू र केही बोन परम्पराका गुरुहरू पनि अब काठमाडौँमा आएर साधना गरेको अनि सिद्धि प्राप्त गरेको, सिद्धि प्राप्त गर्न बाँकी रहेका चिज पनि यहाँ आएर पूर्ण भएको भन्ने कुरा चाहिँ हामीले इतिहासमा राम्रोसँग पढ्न पाउँछौँ।
अनि जति पनि चाहे मिलारेपा आउनुभयो, चाहे नारोपा तिलोपाहरू आउनुभयो, अब उहाँहरूले चाहिँ जस्तो अब मिलारेपाकै केसमा चाहिँ उनले जुन खालको जीवन उनको रह्यो त्यो जीवनपछि उनका गुरुले उनलाई साह्रै नै धेरै तपाएर, अत्यन्तै धेरै तपबाट, पीडाबाट गुजारेर उनलाई जुन साधना गराउनु भयो, त्यति गरिसकेपछि पनि उनी फेरि चाहिँ गुफा गुफामा चाहिँ साधना गर्दै नेपालको विभिन्न गुफासम्म आउनुभएको छ नि।
छ।
त्यो चाहिँ अब गुरुदेवले उनलाई कृपा गरेर या उनले चाहिँ प्राप्त गर्नुपर्ने तत्त्व प्राप्त गरिसकेपछि अब यत्तिकै उनी खालि बस्नैको लागि विभिन्न ठाउँमा यत्तिकै अनुभवको लागि आउनुभयो होला कि या उहाँको साधन सिद्ध भएको थिएन अझै, त्यो सिद्ध गर्नको लागि नै नेपालका गुफाहरूमा आउनुभयो?
अब यस्तो छ, मिलारेपाको जीवनीमा चाहिँ हामीले हेर्ने हो भने उहाँको अब सुरुको जीवन भनेको एकदम पीडादायी जीवन छ।
हजुर।
त्यसपछि चाहिँ नि अब उहाँले जुन आमाको लैलैमा लागेर उहाँले जुन एउटा आपराधिक कामहरू गर्नुभयो, मान्छे मार्नेहरू जस्ता हत्याका कामहरू गरिसकेपछि जुन उहाँले गरेका अकुशल कर्महरू छन् ती अकुशल अर्थात् पापहरूको शोधनको लागि उहाँको गुरु मार्पा लोचावा अर्थात् मार्पाले उहाँलाई त्यो शोधन गर्नको लागि, अब बुद्ध धर्मभित्र एउटा पाप शोधनको पनि अभ्यास हुन्छ र पुण्य सम्भारको पनि अभ्यास हुन्छ। त्यो दुइटै चिज भइसकेपछि मात्रै मान्छेले ज्ञानमा जान सक्छ। त्यस कारण मिलारेपाले गरेका अत्याधिक पापहरूलाई शान्त पार्नको लागि चाहिँ उहाँले प्रक्रिया थाल्नुभएको थियो, तर मिलारेपाले खप्न सक्नु भएन।
त्यही त नि।
अनि खप्न नसकेपछि के भयो त भन्दाखेरि अब मार्पाको श्रीमती दागमेबा गुरुआमाले पनि अब उहाँले चाहिँ के गर्नुभयो भने अब मार्पा सिद्ध गुरु हुनुहुन्थ्यो, उहाँ नेपाल भारत गरेर 21 वर्ष बस्नुभएको थियो।
गुरु आमाले पनि साह्रै साह्रै माया गर्नुभयो, दया गर्नुभयो।
यहाँका नारोपा, यहाँका चाहिँ नि मैत्रीपा, कुकुरीपा लगायत नेपालकै थिङपा जस्ता गुरुहरूसँग उहाँले ज्ञान प्राप्त गरेर सिद्धि पनि प्राप्त गरेको गुरु हो। तर उहाँले मिलारेपामा हेर्नुभयो कि यसमा शोधन गर्नुपर्ने ठाउँहरू छन्, अनि यो शोधनपछि मात्रै यो व्यक्तिले पूर्ण बुद्धत्व प्राप्त गर्छ भन्ने मार्पालाई थाहा थियो। तर अब मिलारेपाको चाहिँ के भयो भन्दाखेरि उहाँको त्यो जालो यति धेरै भयो कि उहाँले त्यो सहन गर्न सक्नु भएन। नसकेपछि के भयो त भन्दाखेरि गुरुसँग उहाँले अब आत्महत्याको पनि योजना गरेको कुराहरू पनि अब मार्पामा पुग्यो। गुरुआमाले पनि सहानुभूति देखाउनु भयो, तर अब त्यो चाहिँ अलिकति कच्चा खालको सहानुभूति भयो, किनभने गुरुले जे काम गरिराख्नु भएको थियो मिलारेपाले केही समय अरू खपेको भए उहाँले गुफा गुफामा ओडार ओडारमा हिँडिरहनु पर्ने अवस्था थिएन। तर किन उहाँको गुरु मार्पा त अब कुनै पनि त्यस्तो मिलारेपाको जस्तो कठोर तपस्या गरेको होइन।
ए
उहाँले गुरुहरू भेट्नुभयो, गुरुबाट उपदेश पाउनुभयो, साधना गर्नुभयो, सिद्धि भयो। उहाँको मार्पाको जीवनी पढ्यो भने एकदम सहज जीवन छ। अनि मिलारेपाकोमा चाहिँ के भयो त भन्दाखेरि अब 35 जना मान्छे पनि मारिसकेको र अरू पनि अब बालीनाली ध्वस्त पार्ने जस्ता अकुशल काम पनि धेरै गरेको भएको नाताले मिलारेपालाई अब मार्पा जस्तो सजिलो तरिकाले भएन। अनि तर गुरुहरूसँग उपाय कौशल्य हुन्छ, कसलाई यो सहज तरिकाबाट लाने, कसलाई अलिकति तप भन्नाले जुन कठोर श्रम गराएर लाने भन्ने क्रममा मिलारेपालाई त कठोर श्रम गराउनु पर्ने थियो, उहाँले गराउँदै जानुभयो। तर समस्या के भयो भने उहाँले खप्न सक्नु भएन। अनि उहाँले भन्नुभएकै छ कि तिमी केही समय मसँग बसेको भए तिमी पूर्ण बुद्धको रूपमा निस्किन्थ्यौ, तर अब तिमी सकेनौ, त्यस कारण तिमी चाहिँ भगवान् बुद्धले अवतंसक सूत्रमा बताए अनुसार तिमी नेपालको एल्मो अनि यो पश्चिम तिब्बतको कैलाशमा गएर तिमी तपस्या गर, अनि तिम्रो बल्ल सिद्धि हुन्छ भनेर चाहिँ अब मिलारेपालाई त त्यसरी पठाएको हो नि त। अनि त्यसको मतलब उहाँको ट्रेनिङ चाहिँ मार्पाको सान्निध्यमा सुरु भयो, तर बाँकी उपदेशहरूको उहाँले जुन प्र्याक्टिकल गर्नुभयो, गुरुले त उपदेश दिनुभयो तिमीले यो अनुसार अभ्यास गर्नु, त्यसपछि तिमीलाई यो अनुभूति हुन्छ, अनि त्यसपछि यो अभ्यास गर्दै जाऊ, अभ्यास सिद्धि नभएसम्म तिमी नछोड, त्यसको लागि अब नेपाल र तिब्बतका गुफाहरू प्रयोग गर भनेर उहाँले प्रष्ट रूपमा निर्देशन दिएर पठाएपछि अनि गुरुको निर्देशन अनुसार अब भगवान् बुद्धका सूत्रहरूमा अर्थात् ग्रन्थहरूमा लेखिए अनुसार उहाँ चाहिँ त्यो ठाउँ खोज्दै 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 एल्मो अर्थात् हेलम्बु भन्छौँ अहिले आधुनिक भाषामा, त्यहाँसम्म आइपुग्नुभयो र उहाँले नभन्दै गुरुले भने जस्तो उहाँलाई शान्ति पनि प्राप्त भयो।
हजुर।
त्यहाँनिर उहाँलाई ज्ञान त प्राप्त भएन पूर्ण रूपको, तर एउटा ध्यानका धेरै तहहरू चाहिँ उहाँले हेलम्बुमै बसेर अर्थात् एल्मो गाङ्गी राबा भन्छौँ त्यहीँ प्राप्त भयो। त्यसले अझै पुगेन, उहाँलाई चाहिँ अब लाप्ची भन्ने ठाउँ दोलखा जिल्लामा जानुभयो। त्यहाँबाट चाहिँ अब लगभग उहाँको चाहिँ धेरै शोधन भइसकेको थियो र त्यही क्रममा चाहिँ उहाँको चाहिँ अब सबैभन्दा उच्च स्तरको सिद्धि चाहिँ उहाँलाई हाम्रो गोर्खाको अहिले गोर्खा जिल्लाको यो चुम भ्यालीभन्दा पारिपट्टिको ढाकरतासो भन्ने ठाउँमा पुगेपछि चाहिँ उहाँ साँच्चीकै उड्न सक्ने क्षमतै विकास भयो। एउटा डाँडाबाट उहाँ चाहिँ उड्दाखेरि कुनै पनि उहाँलाई बेरोकटोक उहाँ चाहिँ पल्लो डाँडामा पुग्नुभयो, तलका मान्छेहरूले देखे पनि। भनेपछि मिलारेपालाई पनि कन्फिडेन्स के भयो भने अब मेरो पाप शोधन भएछ, मेरो महामुद्रा सिद्धिको बेला आएछ भनेर उहाँले चाहिँ अनि साँच्चीकै सिद्धि चाहिँ अब नेपाल र तिब्बतका बोर्डरतिरका गुफाहरूमा अब ती कुनै नेपालतिर पर्थे, कुनै बेला तिब्बततिर पर्थे। अब अहिले यो 1962को नेपाल चिनको सीमा सन्धिपछि अब केही गुफाहरू तिब्बत साइडमा परे, केही गुफाहरू चाहिँ नेपाल साइडमा परे, केही चाहिँ धेरै ओरका, जस्तै उहाँलाई सबभन्दा राम्रो सिद्धि भएको ठाउँमध्येको हेलम्बु त अब पहिलेदेखि नै नेपालकै भूभाग भयो। र यसरी के भयो भने मिलारेपाले चाहिँ सिद्धि प्राप्त गर्नलाई चाहिँ उहाँले आफ्नो गुरुको सान्निध्यमा लोड्राक भन्ने ठाउँमा जहाँ मार्पासँग बस्नुभएको थियो, गुरुको सेवा गर्नुभएको थियो, त्यहाँबाट उहाँले धेरै लामो यात्रा गर्नुपऱ्यो। र सौभाग्यवश हामी नेपालीहरूको लागि चाहिँ उहाँले पूर्वको दोलखाको लाप्चीदेखि लिएर पश्चिमको मुस्ताङको कोराला नाकासम्मको एरियामा चाहिँ मिलारेपाका गुफाहरू अहिले पनि छन्। र उहाँले जब सिद्धि प्राप्त भइसकेपछि आफ्ना शिष्यहरूलाई सिकाउने क्रममा पनि उहाँहरूले गुफाहरू प्रयोग गर्नुभयो। जस्तै अब अन्नपूर्ण 3 को बेस क्याम्पमा रहेको नेसाङ गुर्ता भनेर अहिले चाहिँ मनाङ भन्छौँ हामी, त्यो ब्रागा भन्ने गाउँको पारिपट्टिको गुफामा चाहिँ उहाँले त्यो साधना गरेर बसेको बेलामा चाहिँ अब जुन मृगलाई कुकुरले लखेट्दै आयो, कुकुरलाई को पछि पछि लगाएर सिकारी आयो, अनि पछि मिलारेपाले त्यो मृगको लागि एउटा गीत गाइदिनु भयो, त्यो शान्त भएर बस्यो। त्यसपछि कुकुरको लागि गीत गाइदिनु भयो, त्यो कुकुर पनि भुक्न छोड्यो। त्यसपछि चाहिँ अब त्यो सिकारी गोन्पो दोर्जे आइपुग्यो, उसलाई गीत गाइदिनु भयो, ऊ पनि शान्त भयो र मिलारेपाको चेला भयो। र उसको अब 37 पुस्ताका मान्छेहरू अहिले गण्डकी क्षेत्रमा कास्की जिल्लाका गुरुङहरू अहिले पनि छँदैछन्। र उनीहरूको चाहिँ भनौँ न आजका भन्दा 37 पुस्ता अगाडि मिलारेपाको पालामा त त्यो चाहिँ के भने चेलाहरूलाई उहाँले सिकाएको ठाउँ हो। अहिलेको जुन मनाङ भनेको चाहिँ उहाँले चाहिँ अब सिद्धि प्राप्त गरेको भन्दा पनि उहाँले चेलालाई चाहिँ एउटा सिकारी जस्तो पेसामा लागेको व्यक्तिलाई पनि बौद्ध मार्गी बनाएर पञ्चशीलभित्र उहाँले ल्याउन सफल भएको ठाउँ भयो। त्यो हुनाले प्रसिद्ध भयो। जस्तै भक्तपुरमा चाहिँ जुन अब यहाँको राजा तत्कालीन राजधानी त भक्तपुरमा थियो, राजाले चाहिँ अब मिलारेपालाई को सिद्धिको बारेमा सुन्नुभएको थियो, राजाले बोलाउनु भयो, तर म अब दरबारमा आउँदिनँ, सहरमा आउँदिनँ, म ओडारमै बस्छु भनेर चाहिँ अनि अहिलेको लासापाको अर्थात् अहिलेको महामञ्जुश्री ओडारमा जो आउनुभयो र राजाका दूतलाई उहाँले राजाका लागि गीतहरू गाएर पठाइदिनु भयो। भनेको तात्पर्य के हो भने तिब्बतीहरूको चाहिँ दुई चरणका छन्। एउटा चाहिँ यहाँका मान्छेहरूलाई पढाउनको लागि या भक्तपुरका राजालाई नै होस् या यो मनाङको सिकारीलाई होस्, पढाउनु पनि उहाँहरूले यहाँका ठाउँहरू प्रयोग गर्नुभएको छ। अनि अर्को कुरा आफ्नै साधनाको स्तर उन्नति गर्नको लागि पनि उहाँहरू चाहिँ आउनुभएको छ। त्यो भएर मिलारेपाभन्दा पहिला अब नेपाललाई तपोभूमि बनाउने अब अहिले वेल रेकर्डेड हिस्ट्रीमा चाहिँ एसे छोग्याल तिब्बतकी रानी उहाँ हुनुहुन्थ्यो पहिला।
मिलारेपाभन्दा पहिला पछि। हजुर।
अब 8औँ शताब्दीमा जुन बेलामा चाहिँ गुरु पद्मसम्भव फर्पिङबाट तिब्बती राजा थिचुङ देचनको निमन्त्रणामा तिब्बत जानुभएको थियो, त्यो बेलामा अब धेरै चेलाहरू चेलीहरू पद्मसम्भवसँग आए, बसे, गुफा बसे, एक लेभलको सिद्धि प्राप्त भयो।
हजुर।
तर यसै छोग्याल जो चाहिँ अब राजा ठिक्सुङ देसुनकै रानी हुनुहुन्थ्यो, उहाँ चाहिँ अब गुरुको सेवामा उहाँ खट्नुभयो पद्मसम्भवको। र पद्मसम्भवले के भन्नुभयो भने तिम्रो साँच्चीकै महामुद्रा सिद्धि अर्थात् अन्तिम लेभलको सिद्धि चाहिँ तिम्रो नेपालमा हुन्छ र तिमी चाहिँ भविष्यमा तिमी नेपाल जानु भनेर चाहिँ उहाँले गुरुले नै बताउनु भएको थियो।
ए
अनि गुरुले को उहाँले
गुरु पद्मसम्भव आफू चाहिँ फेरि भारतका हुनुहुन्थ्यो होइन?
भारत भन्दा नि अब अहिलेको नागरिकताको हिसाबले हेर्ने भने अहिले पाकिस्तान भन्नु पर्यो, स्वाट भ्याली उहाँको चाहिँ अहिलेको जन्मस्थान चाहिँ उड्डियान, त्यो बेलाको उड्डियान अर्थात् अहिलेको स्वाट भ्याली चाहिँ अहिले पाकिस्तानमा पर्छ।
ए पाकिस्तान। ए
र त्यहाँबाट चाहिँ उहाँ साधना गर्दै आउने क्रममा उहाँको पनि सिद्धि प्राप्त भएको ठाउँ चाहिँ फर्पिङको असुर गुफा हो।
ए नेपालकै फर्पिङको गुफा
अनि उहाँलाई चाहिँ उहाँको जन्म यहाँ नभए पनि कर्म चाहिँ उहाँको यहाँ हो, नेपालमै उहाँको सिद्धि प्राप्त गर्नुभयो।
नेपाल।
अनि सिद्धि प्राप्त गरेपछि उहाँ चाहिँ के गर्नुभयो त भन्दाखेरि आफ्नो गतिविधि गर्नको लागि चाहिँ उहाँ चाहिँ तिब्बत जानुभयो। 55 वर्ष तिब्बत लगायत हिमाली भूभागमा रहनुभयो र आफ्नै चेली यसै छोग्याललाई के भन्नुभयो भने मेरो पनि सिद्धि नेपालमै भएको थियो, फर्पिङको असुर गुफामा भएको थियो र तिम्रो पनि साधनाको अन्तिम उपलब्धि चाहिँ तिमीलाई नेपालमा प्राप्त हुन्छ भनेर गुरुले भन्नुभएको थियो। 55 वर्षपछि चाहिँ जब गुरु बिदा भएर तिब्बतबाट जानुभएको थियो, त्यसपछि यसै छोग्याल नाम गरेकी गुरुआमा अब धेरै उच्च तहमा पुग्दा पुग्दै पनि उहाँ चाहिँ आफ्नो अन्तिम अभिष्ट सिद्धिको लागि चाहिँ उहाँ फेरि काठमाडौँ आउनुभयो। यहाँका स्वयं हाम्रो के अरे यो अहिलेको बौद्ध स्तूपको दर्शन गर्नुभयो। त्यसपछि उहाँले अब यो भक्तपुरबाट आएका दुईटा नदीको दोभान भनेपछि अहिले शङ्खमूल दोभानमा त्यहाँ त्यो बेलाको एउटा धनी मान्छेको एउटा मात्रै छोरो चाहिँ मृत्यु भएको रहेछ।
हजुर।
उहाँले आफ्नो साधना गरेर त्यो छोरालाई बिउताउनु भयो। त्यस बापत उहाँले त्यो सुन प्राप्त गर्नुभयो। त्यो प्राप्त भएको सुनले बदुवा मजदुर आचार्य साले भन्ने एकजना इन्डोनेसियातिरबाट एउटा मजदुर चाहिँ नेपाली साहुले ल्याएको रहेछ। अर्थात् त्यो कमारा कमारी भन्ने थियो नि पहिला हाम्रो हजुरबाहरूले देखेको जस्तो, त्यो कमाराको रूपमा रहेका व्यक्तिसँग चाहिँ मिलेर यसो छोग्याले साधना गर्नुपर्ने रहेछ।
हजुर हजुर।
अब त्यो कमारालाई छुटाउनलाई कहाँबाट धन आर्जन गर्ने भन्दाखेरि त्यो साहुको छोरालाई मृतक बचाएर त्यहाँबाट आएको सुन लगेर त्यो जसले त्यो कमारो राखेको थियो त्यो साहुलाई चढाएपछि
बचाएर पैसा ए अनि उसलाई स्वतन्त्र गराएर।
स्वतन्त्र गराएर उसँग बसेर पाटनको एमपी विहार भन्छौँ हामी, यही चुक्लाखाङ भन्छौँ हामी, अशोक स्तूपकै छेउमा छ उता शङ्खमूलबाट आउँदाखेरि त्यो ठाउँमा साधना गरेर अनि बल्ल खान्डो यसै छोग्यालको चाहिँ सिद्धि प्राप्त भयो।
हजुर। भनेपछि उहाँको त यहीँ काठमाडौँमै अझ।
सिद्धि प्राप्त भएपछि अनि बल्ल फेरि अनि फर्केर तिब्बत जानुभयो। भनेपछि उहाँको जीवनी पढ्नुभयो भने अहिले मुकेश लामा भन्ने विद्वानले यसै छोग्यालको जीवनी भन्ने किताबै बनाउनु भएको छ। त्यो किताबभित्र हेर्नुभयो भने पनि
अनि त्यो छोग्यालजीले मतलब त्यो गुरुआमाले चाहिँ यो कुराहरू आफूले नै डायरीमा कतै लेख्नु भएको रहेछ।
उहाँले बोल्नुभएको छ सबै कुरा।
ए
आफ्नो उहाँको जीवनी चाहिँ भित्रै के आएको छ भन्दाखेरि म मेरो अन्तिम साधनाको लागि म नेपाल गएको थिएँ र नेपालमा चाहिँ मैले आचार्य सालेलाई चाहिँ बन्धकको रूपमा अर्थात् बदुवा मजदुरको रूपमा रहेको भए देखेँ। अब उहाँलाई मुक्त गर्नलाई मैले यस्तो यस्तो काम गरेँ भनेपछि एउटा मृतक व्यक्तिलाई आफ्नो वज्र किलाको साधना गरेर सिद्धि के अरे बिउताउने सिद्धि प्राप्त भएको मान्छेको पनि ज्ञानको सिद्धि भएको रहन्छ।
भएको रहेनछ नि त।
अनि त्यो ज्ञानको सिद्धिको लागि चाहिँ उहाँले अब यहीँको भनौँ न नेपाली सँग भनौँ न, अब त्यो ल्याउन चाहिँ अब इन्डोनेसियाबाट ल्याएको भन्ने कुरा छ। योगेश राज नाम गरेका एकजना इतिहासकारले पनि त्यो कुरा किताबमै लेख्नुभएको छ।
इन्डोनेसियादेखिका चाहिँ बदुवा मजदुर नेपालमा आउने रहेछन् है।
आइपुग्ने रहेछन्, बेचिने रहेछन्।
बाफ्रे।
त्यो बेचिएकालाई मा भएको गुण देखेर अब यसै छोग्यालले उहाँलाई मुक्त गराएर अनि साधना गरेको
मतलब उहाँलाई अब कुन रूपमा चाहिँ साथी चाहिएको हो या चाहिँ अन्य कुनै चाहिँ प्रयोजन हो उहाँको फेरि?
यस्तो हुन्छ, अब वज्रयान परम्परामा चाहिँ यो साधना गर्दाखेरि विपरीत लिङ्गी मित्रको आवश्यकता पर्छ। किनभने यसमा चाहिँ अब प्रज्ञा र उपाय भनिन्छ। अब स्त्रीलाई प्रज्ञाको रूपमा हेरिन्छ भने पुरुषहरूलाई चाहिँ यो उपायको रूपमा हेरिन्छ। जुन यता अन्य परम्परामा शिवशक्ति भने जस्तो, यिङ याङ भने जस्तो, एउटा प्रकृति पुरुष भने जस्तो वज्रयानको उच्चतम बिन्दुमा पुग्नको लागि चाहिँ सिद्धहरूले अब पुरुष सिद्धले अब महिलाहरूसँग मिलेर अभ्यास गर्नुपर्ने हुन्छ। महिला साधिकाहरूले पुरुषसँग मिलेर साधना गर्नुपर्ने हुन्छ र त्यो क्रममा चाहिँ यसो सोग्यालले चाहिँ आफ्नो अब अङ्ग्रेजीमा कन्सोर्ट भनिन्छ, कन्सोर्टको रूपमा चाहिँ अब कतिपयले चाहिँ अब श्रीमान श्रीमती भन्छन्, त्यो चाहिँ अब हाम्रो अलि अपूर्ण शब्दहरू हुन्,
कन्सर्ट, हजुर। भनेपछि ठ्याक्कै नेपालीमा संस्कृतमा शब्द के हो त्यो त्यसको लागि चाहिँ?
प्रज्ञा भन्छौँ। जस्तै अब उहाँको लागि चाहिँ यसो छोग्यालको लागि चाहिँ उपाय चाहिँ आचार्य साले हो। अब अरूको हकमा चाहिँ जस्तै मिलारेपाको जीवनीमा पढ्दा छिरिङमा भन्ने देवी चाहिँ अब मिलारेपाको चाहिँ प्रज्ञा हुनुहुन्छ। अब तिब्बतमा चाहिँ अब
नेपालीमा त्यसलाई शब्द दिन सकिन्छ?
नेपालीमा चाहिँ अब सर्टमा चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने काउन्टर पार्ट भन्ने हुन्छ। अङ्ग्रेजीको अनुसार हेर्ने हो भने चाहिँ अब जस्तै मैले कुनै तान्त्रिक साधना गर्ने क्रममा मेरो कुनै एउटा मसँग सहचरी भनेर एकजना विद्वानले लेख्नुभएको छ, सहचरीको आवश्यकता पर्न सक्छ। त्यो चाहिँ अब यो शाक्त तन्त्रहरूमा पनि हुन्छ।
जस्तै कतिपय अवस्थामा यो डाकिनी भनेको पनि त्यस्तै त्यस्तै हो।
डाकिनीहरूलाई पनि प्रयोग गर्न सकिन्छ। अब डाकिनीहरू भनेको ऊर्जायुक्त नारीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अब प्रज्ञाको रूपमा प्रयोग गर्न सकिन्छ।
डाकिनीको ठ्याक्कै अर्थ के हो भनिदिनुहोस् त।
अब डा भनेको त्यो उड्नुसँग सम्बन्धित छ र डाकिनी चाहिँ संस्कृत शब्द हो।
यो चाहिँ तिब्बती शब्द हो।
अब यो चाहिँ जो आकाशमा विचरण गर्न सक्ने अर्थात् शून्यताको बोध गरेका, अर्थात् शून्यता भनेकोलाई आकाशसँग तुलना गरियो, त्यहाँदेखि आकाशमा यो विचरण गर्न सक्ने भएर खा भनेको तिब्बतीहरूले अब आकाशलाई भन्छ, डो भनेको हिँड्नु हो, मा भनेको वाली, भनेपछि आकाशमा हिँड्न सक्ने भन्ने हुन्छ।
ए
ठाडो अर्थ ल्याउँदा चाहिँ अब संस्कृतबाट पनि त्यो पाणिनीको व्याकरण अनुसार जाने हो भने पनि डाकिनी शब्दको चाहिँ अर्को नजिकको शब्द चाहिँ खेचरी, खे भनेको आकाश हो, चर भनेको चरण गर्ने होइन, चर्ने, आकाशमा चर्ने भनेका उच्च स्तरका क्षमता भएका अब महिलाहरूलाई डाकिनी भन्छ, पुरुषहरूलाई डाक भन्छ।
ए
त्यसकारण अब डाकलाई स्पिरिचुअल प्रोग्रेस गर्नको लागि डाकिनीको आवश्यक पर्छ। डाकिनीलाई यो स्पिरिचुअल प्रोग्रेस गर्नको लागि अर्थात् यो आध्यात्मिक उन्नतिको लागि चाहिँ डाका चाहिन्छ। त्यसकारण अब यसलाई चाहिँ अनि बुद्धिस्ट टेक्निकल ल्याङ्ग्वेजमा चाहिँ त्यो डाकालाई उपाय भन्छन्, डाकिनीलाई प्रज्ञा भन्छन्। प्रज्ञोपाय भनेर चाहिँ दुईटाको चाहिँ समन्वय चाहिन्छ। एउटा बिन्दुमा पुगेपछि अब पुरुषहरूले एक्लै साधना गरेर पनि सहज ज्ञान अर्थात् यो महामुद्रा सिद्धि प्राप्त गर्न कठिन हुन्छ। अनि त्यसको लागि चाहिँ बुद्ध धर्मको भाषामा कर्म मुद्रा भन्छन्। कर्म मुद्रा भनेको चाहिँ
जस्तो यो डाकिनी या कन्सोर्ट या प्रज्ञा चाहिने भन्ने कुरामा चाहिँ जस्तो भगवान् बुद्धको समयमा बुद्धलाई चाहिँ फेरि चाहिएन होइन?
बुद्धको चाहिँ निर्माणकाय पक्ष भन्छ। जस्तै बुद्धहरूकोमा चाहिँ उहाँहरूको जुन एउटा सङ्कल्प गरेको हुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि म पनि भविष्यमा 32 लक्षणले युक्त भएको एउटा व्यक्तिको रूपमा जन्मेर मैले सम्यक सम्बोधि प्राप्त गर्न सकौँ भनेर चाहिँ जुन उहाँहरूको एउटा प्रतिज्ञा हुन्छ भनौँ न, एउटा प्रणिधान हुन्छ, त्यो चाहिँ अनुसार जाँदा चाहिँ उहाँहरूलाई त्यो आवश्यकता पर्दैन। तर त्यसको लागि चाहिँ अब 3 असङ्ख्य कल्प भन्छन्, अर्थात् धेरै लामो अवधि युगौँ युग उहाँहरूले अभ्यास गर्दै आउनुभएको हुन्छ। उहाँहरूको हरेक जन्ममा अपग्रेड अर्थात् विकास हुँदै गएको हुन्छ र अन्तिम जन्ममा आइपुग्दाखेरि एउटा सुमेध ऋषि परापूर्वकालमा जब दीपङ्कर बुद्धको पालामा हुनुहुन्थ्यो त्यो बेलादेखि अब सिद्धार्थको रूपमा लुम्बिनीमा जन्मिउन्जेलसम्मको लगभग 547वटा जन्महरूको चाहिँ हामीसँग रेकर्ड छ। त्यो लामो यात्रा गर्ने क्रममा चाहिँ उहाँहरूले जुन बोधि प्राप्त गर्नुभयो त्यो बोधिको चाहिँ यो बोधिसत्व मार्गबाट जाने भएको हुनाले उहाँहरूलाई कन्सोर्टको आवश्यकता पर्दैन। उहाँहरूले चाहिँ अब त्यो कहिले गृहस्थ भएको बेलामा उहाँहरूका श्रीमती पनि हुन्छन् होइन, त्यो छुट्टै कुरा हो, तर त्यो कन्सर्ट प्रयोगको भएन। तर शाक्यमुनि बुद्धले नि के भन्नुभएको छ भने द्रुत मार्गमा जाने हो भने चाहिँ शाक्यमुनिको जस्तो त्यो 547वटा जन्म लिएर बोधिसत्वचर्या गर्दै प्रथम भूमिदेखि लिएर दशौँ भूमिसम्म पार गर्ने भन्ने एउटा लामो प्रक्रिया चाहिँ को लागि चाहिँ अब यो कुराहरू आवश्यक पर्दैन। उहाँहरूको चाहिँ एउटा दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, त्यस्तै गरिकन अब ध्यान पारमिता, प्रज्ञा पारमिता भन्दै खट पारमिताहरूको 6वटा पारमिताहरूको अभ्यास गर्दै लामो समय जाने मार्गलाई चाहिँ अब यी चिजहरू आवश्यक पर्दैनन्। तर यो बुद्धको विधिमा चाहिँ एउटा के छ त भन्दाखेरि जस्तै राजा इन्द्रभूतिले गएर बुद्धलाई त सिधै सोधे, हे बुद्ध, म त यी रानी त्याग्न पनि सक्दिनँ, दरबार छोड्न पनि सक्दिनँ, तर मलाई पनि निर्वाण चाहियो भन्दाखेरि अब उहाँले त अब त्यो उसको क्षमता हेरेर तिमीले सक्छौ, तर यस्तो यस्तो गऱ्यौ भने तिमीलाई चाहिँ तिमी यही जन्ममा तिमी बुद्ध हुन सक्छौ भनेर इन्द्रभूतिसँग त बुद्धले बोल्नुभयो। त्यो बोलेपछि अनि इन्द्रभूतिले ल हे बुद्ध, अब तपाईँले चाहिँ मलाई त्यो घरबार पनि नत्यागिकन, सुखशैल पनि नत्यागिकन महासुखमा पुग्ने एउटा मार्ग सिकाइदिनुहोस् भनेपछि अब बुद्ध चाहिँ एउटा अर्को रूप ग्रहण गर्नुभयो भन्छन् त्यहाँ होइन। गुह्य समाजको रूप धारण गरेर उहाँले चाहिँ गुह्य समाजको मण्डल बनाएर राजा इन्द्रभूतिलाई त्यो जब अभिषेक अर्थात् दीक्षा दिनुभयो, त्यो दीक्षा दिएको परम्परामा को बेलामा चाहिँ एउटा इतिहास के छ त भन्दाखेरि त्यहाँ अरू भिक्षुहरू पनि थिए। अब उनले भ्याट्ट प्रश्न सोधिहाले बुद्धसँग, मलाई चाहिँ अब म रानी पनि नत्यागिकन, सुखशैल पनि नत्यागिकन दरबारीय जीवनभित्रै बुद्ध बन्छु भन्ने खालको कुरा उनले उठाए। अनि बुद्धले चाहिँ के भन्नुभयो त भिक्षुहरूलाई, तिमीहरू जाँदै गर, म पछि आउँला भने तिमी बिहारतिर फर्काइदिनु भयो। अनि इन्द्रभूतिले सोधे पछि एक्लै भएपछि, हे बुद्ध तपाईँले किन पठाउनु भयो त भन्दाखेरि मैले सिकाएको, तिमीलाई सिकाएको तरिका चाहिँ उनीहरूले एप्लाई गरे भने उनीहरू वल्लो घाटमा पल्लोतिरका हुन्छन् होइन। कहिलेकाहीँ अब सेक्स भनेको कहिलेकाहीँ के भन्छ त्यो सही तरिकाले प्रयोग भएन भने त्यही विषको रूपमा पनि प्रयोग हुन्छ। त्यो हुनाले अब धेरै व्यक्तिहरू अहिले डुबेका पनि छन् होइन। अब
भनेपछि ठ्याक्कै गुरु यी जुन डाकिनी या प्रज्ञा प्रयोग गर्ने जुन मिलारेपा लगायतकाहरूलाई पनि आवश्यक परेको कुरा जुन छ, उनीहरूले चाहिँ त्यसलाई चाहिँ मतलब कस्तो रूपमा प्रयोग गरेको भन्ने कुरा बुझ्नुपर्ने हो।
छ उनीहरूले चाहिँ एउटा फेजमा हाम्रो शरीरका जुन नाडीहरू हुन्छन्, चक्रहरू हुन्छन् होइन, वायुहरू हुन्छन्। अब यो हाम्रो शरीरलाई वज्रयान बुद्ध धर्म अनुसार हेर्ने हो भने चाहिँ यो हाम्रो शरीर चाहिँ विभिन्न किसिमका
जस्तो तन्त्रमा चाहिँ अथवा चाहिँ हाम्रो कामसूत्रले पनि एउटा खालको कुरा व्याख्या के गर्छ भन्दा एउटा स्टेजमा पुगेर कामबाट सुरु भएको त्यो तिनीहरूको चाहिँ सम्बन्ध पछि गएर चाहिँ बोधिसम्म अथवा बुद्धत्वसम्म नै पुग्नको लागि उनीहरूको सम्बन्ध भइरहेको हुन्छ, तर शरीरको बोध या आनन्द जुन त्यो सम्भोगबाट हुने रमाइलोको बोध भन्दा माथि उठेर उनीहरू अर्कै खालको अवस्थाको सम्बन्ध भइरहेको हुन्छ त्यहाँ भन्ने खालको कुराहरू बताउँछ।
अब कामसूत्र त मैले विस्तृतमा अध्ययन गर्न पाएको छैन, वात्स्यायनको केही अंशहरू त मैले नै अध्ययन गरेको थिएँ, तर अरू यो शैव तान्त्रिकहरू र विशेष गरेर शाक्त तान्त्रिकहरूको मैले अध्ययन गर्दा उहाँहरूसँग भेट्दा, अघोरहरूसँग सत्सङ्ग गर्दा चाहिँ उहाँहरूले पनि एउटा कुरा के ल्याउनु भयो त भन्दाखेरि एउटा सर्टेन फेजमा गइसकेपछि त्यो पुरुषहरूलाई महिलाको आवश्यकता पर्छ र महिलाहरूलाई पुरुषको आवश्यकता पर्छ, अनि मात्रै बल्ल उनीहरूको भित्रको त्यो नाडीहरूमा भएका ब्लकेजहरू खुल्छन् भन्ने अब भएको नाताले अब तिनटैमा भनौँ न, अहिले यो वज्रयानलाई पनि अब बौद्ध तन्त्र भनिन्छ, अनि अर्को कुरो यो शाक्तहरूकोमा, र अनि यो कौल मार्ग जुन मच्छिन्द्रनाथको मार्ग छ, मच्छिन्द्रनाथको मार्गलाई पनि यो सेक्स जरुरी छ।
कौल, हजुर।
अनि धेरै सेक्समा डुबे मच्छिन्द्रनाथ, त्यहाँबाट चाहिँ अब फेरि बाहिर ल्याउनलाई अनि गोरखनाथको आविर्भाव भयो भनेर चाहिँ अहिले नाथपन्थीहरूले कुरा गरेको सुन्छौँ हामी।
जाग मच्छिन्दर गोरख आया भनेर फेरि गुरुलाई फर्काएर फेरि गृहस्थीबाट लिएर आउनुभएको छ गोरखले।
हो
हो।
भने जस्तो तपाईँ 84 सिद्धकै जीवनमा हेर्नुभयो भने तपाईँ के देख्नुहुन्छ भन्दाखेरि उनीहरू पहिला भिक्षु छन्, अब भिक्षु छोडेर हिँड्छन्, अनि उनीहरू चाहिँ ब्राह्मण छन्, उनीहरू चाहिँ मदिरा सेवन गर्छन्। अब यस्ता खालका कुराहरू चाहिँ उहाँहरूको जीवनी पढ्यो भने, सरहपाको जीवनी पढ्यो भने अब ब्राह्मण कुलका मान्छे थिए, पछि बुद्ध धर्ममा रुचि भएर उनी भिक्षु भए।
सरहपा चाहिँ कहाँका थिए?
भारतका खै बङ्गालतिरका, पूर्वी भारतका भनेको छ, अब अहिले उडिसा या बङ्गाल कहीँका हुन सक्छन्।
भने सरहपाले नेपालमा अथवा तिब्बतमा गएर सरहपा भन्ने नाम पाए पनि।
पाद थियो। अब भारतका गुरुहरूकोमा चाहिँ सरह पाद, बिरु पाद,
ए
पाद भनेको जिउ भनेको हो नि होइन, श्री भने श्रीमान भने जस्तो अहिले श्री भने जस्तो चाहिँ भारतमा चाहिँ नडपाद हुन्छ।
ए जस्तो प्रभुपाद भन्ने छ।
स्वामी प्रभुपाद भन्ने त हामी अहिले पनि सुनिरहेका छौँ होइन।
छ छ।
त्यो पाद भन्ने चाहिँ पद भयो। अनि त्यो चाहिँ तिब्बतमा पुग्दा चाहिँ उहाँहरूले के भन्नु भने त्यो पादलाई झिकेर पा मात्रै राख्नुभयो।
पा ए
जस्तै अब भारतमा चाहिँ हेर्नु भने तपाईँ नारोपा लेखेको हुँदैन, नडपाद, तिल्ली पाद लेखेको हुन्छ।
छैन।
अब तिल्ली पादलाई तिब्बतनले चाहिँ तिलोपा बनाए उनीहरूले।
ए
तर तिब्बतका पामा नै चाहिँ वालामा गए, अब तिल तेल के अरे तिल पेलेर तेल बेच्ने गुरु भएको हुनाले भारतीयहरूले चाहिँ त्यस्तोबाट पनि उच्चतम बिन्दुमा पुगेका सिद्ध भनेर तिल्ली पाद भन्ने लेखे।
ए भने तेल बेच्ने भनेपछि तेली जातिका पनि थिए, काम गर्थे।
तेली काम गर्थे भनौँ न, दिउँसो उनी चाहिँ अब तेल
तेल बेच्ने काम गर्थे।
अनि अब पछि सिद्ध भए। उनका चाहिँ चेला नडपादले अब आफ्ना गुरुलाई तिल्ली पाद भनेर चाहिँ अब उहाँको नाममा दोहा गाए।
ए
तिल्ली पादको कृपाले मलाई चाहिँ सहज ज्ञान पैदा भयो भन्ने खालको प्रयोग गरे।
ए
अनि हेर्नुभयो भने तपाईँले त्यो तिल्ली पादले पनि प्रज्ञाहरू प्रयोग गरेको भेटिन्छ र उनको पनि सिद्धि प्राप्तिको लागि डाकिनी अर्थात् प्रज्ञाहरूको प्रयोग भएको छ।
ए
नारोपा पनि अब विश्वविद्यालयका प्रोफेसरै हुनुहुन्थ्यो, उहाँले पनि अब भिक्षु हुनुहुन्थ्यो। अब उहाँ छोडेर चाहिँ हिँड्नुभयो, एउटा फिरन्ते भएर हिँडेपछि उहाँले पनि फेरि उहाँले पनि अब के भन्छ यो प्रज्ञा प्रयोग गर्नुभएको छ।
त्यसो मलाई यो
विरूपालाई त उहाँ त उहीँ पढाउनुहुन्थ्यो, विक्रमशिलामै पढाउने प्रोफेसर हो। पढाउँदा पढाउँदै पनि उहाँले चाहिँ अब महिलाहरूसँग सहकार्य गरेको चाहिँ राति चेलाहरूले देखे। भिक्षु हुँदा हुँदै होइन त्यो विश्वविद्यालयको त्यत्रो भिक्षु सङ्घको मान्छे चाहिँ अब राति चाहिँ महिला र मदिरासँग बसेको छ भनेपछि यसलाई हामीले थुकेर यसलाई अपमान गरेर हामी चाहिँ निकाल्नुपर्छ यहाँबाट भन्ने निर्णय गर्दाखेरि उहाँ चाहिँ अब सबै व्यक्तिहरू उहाँलाई अपमान गर्न चाहिँ यता दैलोपट्टि बसे। उहाँ चाहिँ ढोकातिरबाट फुत्तै निस्किनु भयो, के अरे सरी गाह्रोबाट, जतापट्टि ढोका थिएन त्यताबाट भित्रैबाट निस्किदिनु भयो।
ए भित्तैबाट चाहिँ निस्किदिनु भयो।
र उहाँले अब म विरूप हुँ, किनभने अब म भिक्षु हुँदाहुँदै मैले महिलाको सम्पर्क गरेँ, अब बुद्धले रक्सी सेवन नगर भन्दा भन्दै पनि मैले रक्सी पनि प्रयोग गरेँ होइन, अर्थात् मादक पदार्थ पनि प्रयोग गरेँ, त्यस कारण म विरूप हुँ भनेपछि चेलाहरूलाई थकथक भयो अब होइन। त्यहाँभित्रका जो भिक्षुहरू थिए र उनीहरूले अब गुरु आफैका मुखबाट म विरूप भएँ भनेपछि विरूप पाद भन्दै हालिदिए अब होइन। अनि यस्ता खालका गुरुहरूकोमा जीवनी हेर्नुभयो भने अलिकति अहिलेका यो 21औँ शताब्दीमा यो अलिकति के भन्छ कतिपय कुराहरू हामीले ओपनली भन्न नहुने अवस्थाको कुराहरू पनि आउँछन्। तर जीवनी पढ्नुभयो भने हरेक गुरुहरूको जीवनीमा उहाँहरूले
त्यसको बावजुद पनि उहाँहरू फेरि मुक्त हुनुभयो।
मुक्त हुनुभएको छ। अब अहिले मान्छे
जस्तो पञ्चमकारको कुरा जुन त अब हाम्रो तन्त्रमा पनि भनिएकै छ, कौलाचारमा छ।
कौलाचारमा छ। अब बौद्धहरूले त्यसरी कौलाचारको जतिको लेभलमा चाहिँ प्रयोग गरेको भेटिएको छैन।
अनि
तर बौद्धहरूको पनि के छ त भन्दाखेरि पोइजन is medicine भन्ने एउटा मत हुन्छ। विषलाई नै औषधि बनाउने, जुन पारोलाई पनि सर्टेन शोधन गर्यो भने चाहिँ पारो पनि औषधि हुन्छ भन्ने जस्तै खालको चाहिँ पारद साधना भने जस्तो।
बिल्कुल हो।
अब यहाँ चाहिँ के भयो भने अब सामान्य व्यक्तिको लागि अब यौन पनि एक प्रकारको प्रयोग गर्न जानेन भने त्यो पनि घातकै हुन्छ। अब मादक पदार्थ त घातकै हो होइन। तर अब यस्ता चिजहरूलाई पनि ट्रान्सफर्मेसन गराउनको लागि चाहिँ एउटा सर्टेन विधिहरू भनौँ न, विशेष गरी सिद्धहरू जुन तपाईँले सुरुमै प्रश्न उठाउनुभयो,
अब यो कुरा गरिरहँदा चाहिँ एउटा आम सामान्य ले म्यानले सुन्यो भने त ए खानु हुने रहेछ भनेर भोलि बिहान त दोकानमा गएर किनेर लगेर खाएर उसले चाहिँ त्यस्ता सिद्धले खान्थे मैले खान्छु भन्नु, त्यो एउटा चाहिँ जडता भयो।
खाइदिन्छ भयो।
तर चाहिँ उनीहरू साधनाको उच्चतामा पुगेर अब कहीँ अड्को फड्को छ भने भनेर त्यो अवस्थामा विशेष निगरानीमा विशेष तरिकाले उनीहरूले प्रयोग गरे हो।
गुरुको निर्देशन अनुसार चाहिँ उनीहरूले प्रयोग गरेका छन् र त्यस्ता विधानहरू अब वज्रयानभित्र चाहिँ छन्। अब त्यसले भएर वज्रयान बौद्ध धर्मलाई चाहिँ अन्य बौद्ध धर्मका व्यक्तिहरूले, साधकहरूले, साधिकाहरूले पनि उहाँहरूले निन्दा नै गर्नुहुन्छ। जस्तै अब थाइल्यान्डका या बर्माका या श्रीलङ्कातिरका बुद्धिस्टहरूले अब हामी हिमाली क्षेत्रका साधकहरूलाई उहाँहरूले राम्रो नजरले हेर्नुहुन्न, किनभने तपाईँहरूको शील छैन, तपाईँहरू पञ्चशील पालन गर्नुहुन्न भनेर। मै बोधगयामा बस्दाखेरि बर्मिज बिहारमा बस्छु म। बर्माबाट ठुल्ठुला दिग्गज गुरुहरू आउनुहुन्छ, कहिलेकाहीँ श्रीलङ्काबाट आउनुहुन्छ, कहिले थाइल्यान्डबाट आउनुहुन्छ। उहाँहरूले अब उहाँहरूलाई थाहा छ कि तिब्बती रिम्पोछेहरूका कन्सोर्ट हुन्छन्, उहाँहरू लामो लामो कपाल पालेको हुन्छ, यो सेतो वस्त्र लगाएको हुन्छ होइन, उहाँहरूसँग उच्चतमको ज्ञान हुन्छ। तर एउटा गुरुको साथमा श्रीमतीसँगै हुनु होइन, अब अनि त्यो देख्दा चाहिँ अब बर्मिज थाईहरूले सहजै पत्याउँदैनन् र मसँग कुरा गर्दाखेरि अब तिमी पनि अब बुद्ध साधना गर्ने मान्छे हौ, तिमी चाहिँ अब यो बर्मिज तरिका अनुसार चल, यो अनुसार अहिले नजाऊ भन्ने खालका पनि भेटिन्छन्। किनभने उनीहरूले कहिलेकाहीँ त निन्दै पनि गरिरहेका हुन्छन्। तपाईँहरूले किताबहरू पढ्नुभयो भने थेरावाद परम्पराका मान्छेले वज्रयानका विपक्षमा धेरै कुराहरू उहाँहरूले लेखिराख्नु भएको हुन्छ। अहिले संसार यो इलेक्ट्रोनिक मिडियामा पनि छ्यासछ्यास्ती अहिले विवाद भइरहेकै छ भने पहिला पहिला शास्त्रीय रूपमा पनि विवाद छ। यसको मतलब के हो भन्दाखेरि सिद्धि प्राप्त गर्नलाई एउटा बिन्दुमा पुग्दाखेरि अघि तपाईँले भने जस्तो एउटा विशेष निर्देशनमा समय पुगेपछि चाहिँ अब कन्सोर्ट प्रयोग गर्नु पर्यो,
एउटा केही चिजको शोधनको लागि त्यो प्रयोग गरियो।
त्यो गर्नु पर्यो। त्यसले गर्दाखेरि अब वज्रयान बुद्ध धर्मले अब सेक्सलाई एउटा थेरापेटिक लेभलमा हेर्छ, त्यसले नेगेटिभ रूपमा हेर्दैन। त्यसको मतलब अत्याधिक सेक्समा जाऊ पनि भन्दैन होइन। अब मदिरालाई विषको रूपमा हेर्दैन, सर्टेन फेजमा मदिराको प्रयोग गराउँछ होइन। अब मांस पदार्थहरूमा पनि कुहिएका मांसहरू, अब कुकुरको मासु या घोडाको मासु या त्यो जुन त्यस्ता खालका मारेर खाऊ भन्दैन, तर मरेको चिजको पनि एउटा अशुद्धता भनेर हामी भन्छौँ नि, नेपालीमा हामी जुन सिनो भन्छौँ, अब सिनोलाई पनि प्रयोग गर। अब मेन्स्ट्रुअल ब्लड भनौँ न, अहिले रसवालाबाट आउने जुन ब्लड छ त्यसलाई त सबैले अपवित्र भनिरहेको ठाउँमा त्यो चाहिँ सबैभन्दा पवित्र चिज हो भनेर अहिले तपाईँ कामरूप कामाख्यामा जानुभयो भने अब त्यहाँ चाहिँ पूजा हुन्छ।
र त्यहाँ पूजा हुन्छ
त्यहाँ चाहिँ जेठ महिनातिर अब मा चाहिँ रजस्वला हुने बेलामा त केही समय दर्शन पनि रोकिएको हुन्छ, अनि त्यहाँबाट जुन पाषाणमा चाहिँ रातो नै बगेको हुन्छ, त्यो चिज मान्छेले लिएर आउँछन्।
हो त नि, रोकिएको हुन्छ। बगेर जाने खोलामा पनि रातो नै बगिरहेको हुन्छ भन्छन्।
र कामरूप जाँदा मलाई पनि धेरै साथीहरूले तिमीले त्यहाँको प्रसाद ल्याइदिनु भन्नुहुन्छ। त प्रसाद भनेकै रजस्वलाको ब्लड हो।
अनि यतातिर जुन काम कसरी भनिएको छ भन्दै हुनुहुन्थ्यो हजुरले कि रसोला भएको रगतलाई चाहिँ के पवित्र मानेर अनि के त अनि
त्यस्तो भन मतलब त्यस्ता जेललाई नर्मल सोसाइटीले यो फोहोर भन्छ, त्याज्य मानो, त्यसलाई ग्राह्य।
त्याज्य मान्यो, ग्राह्य मान्यो।
त्यो हुनाले अब वज्रयानले चाहिँ सन्तुलन कताबाट मिलाउँछ भनेदेखि त्याज्यलाई चाहिँ ग्राह्य मानिदिने, ग्राह्यलाई त्याज्य मानिदिने र डुवालिटीबाट नन डुवालिटीमा जाने, अर्थात् द्वैतबाट डिसमेन्टलिङ गर्ने।
डिसमेन्टलिङ गरिदिने के पुरा
तपाईँको एउटा कन्सेप्ट हुन्छ नि, अब कुनै
अवधारणालाई चाहिँ बिगारिदिने,
नारोपा एकदम कठोर ब्राह्मण हुनुहुन्थ्यो, उहाँको गुरुले ल्याएर ल अब रक्सी खाऊ
के भन्छ यसलाई अवधारणा विहीन अवधारणा भनिन्छ कि, कन्सेप्टलेस कन्सेप्ट,
कन्सेप्टमा लानको लागि चाहिँ बियोन्ड कन्सेप्ट मा जानको लागि अब तपाईँहरूले एउटा विमल कीर्ति भन्ने एकजना लिच्छवी हुनुहुन्थ्यो बुद्धकै पालामा, ऊ बिरामी भएको अभिनय गरेर उहाँलाई भेट्न आउने मान्छेसँग उहाँले छलफल गरेर ज्ञानका कुरा दिनुहुन्थ्यो।
हो, बियोन्ड कन्सेप्ट। हजुर,
त्यो अन्तिममा पुग्ने बेलामा चाहिँ यो चोखो शुद्ध पवित्र भन्ने जुन हाम्रो बुद्धका पालाको सोचाइ थियो त्यो सबैतिरबाट लगेर चाहिँ अब हाम्रो पहाडतिर, पूर्वी पहाडमा हामी भन्छौँ, जब गु र गोबर बराबर देख्छ त्यो मान्छे सिद्ध हुन्छ भन्ने खालको।
ओहो,
हुन त पश्चिम नेपालतिर कस्तो छ होइन, म पश्चिमतिर मेरो उठबस छैन, तर हाम्रो गाउँतिर चाहिँ पहिला पहिला हामी बच्चामा हुँदाखेरि यो मान्छेकोले चाहिँ गु र गोबरमा भेद देख्दैन भनेपछि अभेद भयो नि त।
ए त्यस्तो अवस्थामा पुगेको छ भनेर भन्ने चलन थियो।
अब जस्तै अब हामीले हेऱ्यौँ भने अब मान्छेले निकालेको अब मल जुन भनौँ, दिशा भनौँ, त्यसलाई फोहोर भन्छौँ, तर अब गाईले निकाले घरै लिपिन्छ भनेपछि जब मान्छेमा त्यो आखिर आउने प्रक्रिया त एउटै हो, गाईले पनि घाँसै खाएर निकाल्ने हो, हामी मान्छेले पनि भातै खाएर निकाल्ने हो, त्यो निक्लिने प्रक्रिया पनि उही हो, दुइटैले डाइजेसन गरेर बाँकी रहेको चिज निकाले हुन्।
हो त नि, हो हो। तर गाईको गोबरलाई ल्याएर घरै लिपिन्छ। हो।
भनेपछि त्यो पाचनबाट निस्केको चिजलाई अब गाईको चाहिँ भयङ्कर पवित्र भन्ने, अब मान्छेको चाहिँ भयङ्कर फोहोर भन्ने जुन एउटा धारणा हुन्छ नि व्यक्तिमा, एउटा कन्सेप्ट। अनि अब मेन्स्ट्रल ब्लड चाहिँ भयङ्कर अपवित्र भन्ने जुन धारणा छन् भने त्यस्ता कन्सेप्ट काट्नको लागि अघि तपाईँले जुन पञ्चमकारका कुराहरू ल्याउनु भयो, अब अहिले तपाईँले अघोरीहरूकै गएर हेर्नुभयो भने पनि जिउँदोलाई मारेर मांस कहिले पनि प्रयोग गर्दैनन्।
गर्दैन।
उनीहरूले ल्याउने भनेको त मरेको हो, मरेकोमा पनि अब कालगतिले मरेको अर्थात् ऊ भएको मान्छेकै पनि मासु ल्याएर चाहिँ उनीहरूले जुन प्रयोग गर्छन् नि, त्यो भनेको मतलब त के भने मासु चाहिन्छ भनेर मान्छे काट्दै पनि हिँड्दैनन्, उनीहरूले बोका काट्दै पनि हिँड्दैनन्,
र कसैले जलाएकोमा गएर तानातान पनि गर्दैनन् फेरि।
गर्दैनन्,
त्यो जलाएर गइसकेपछि छुटेको कहीँ गएर केही खोजेर बिनेर ल्याएर एकदम।
ल्याएर त्यो गर्ने भएको जस्तो। अनि सिद्धि प्राप्तिको लागि चाहिँ अब के चाहियो त भन्दाखेरि तपाईँ जेमा अल्झिनु भएको छ, जुन अवधारणाले तपाईँलाई अगाडि बढ्न नदिएको छ, त्यो अवधारणाको एन्टी त प्रयोग गर्नु पर्यो। अब कानमा पानी जम्मो भने त कानको पानी निकाल्न त बाहिरबाट पानी हाल्नु पर्यो, खुट्टामा काँडो बिजेको छ भने त अर्को सियो जस्तो काँडोले निकाल्नु पर्यो।
चाहियो।
भनेपछि पहिला पहिला बिफर हाल्नको लागि के गर्थे भन्दाखेरि बिफरकै कीटाणु हालिदिन्थे नि त। अहिलेको पनि भ्याक्सिनको त प्रिन्सिपल त्यही नै हो।
त्यही नै हो।
त्यो हुनाले वज्रयानले चाहिँ के ल्यायो त भन्दा यो अल्केमी हो। यसले चाहिँ के ल्याउँछ भन्दाखेरि यो पोइजन अर्थात् विषलाई अमृत बनाउने क्रममा चाहिँ जब यो सिद्धहरू सिद्धि प्राप्तिको क्रममा सर्टेन चिजमा जुन उनीहरूको एउटा फेजमा पुगेपछि प्राय जस्तो सिद्धहरूले आफू परम्परागत भिक्षु भए पनि, परम्परागत ब्राह्मण भए पनि उनीहरू चाहिँ जुन एउटा अब हिन्दू धर्ममा दक्षिणाचार भन्छन्, उनीहरू दक्षिणाचार भए पनि उनीहरू कालक्रमले उनीहरू वामाचारमा प्रवेश गर्नु पर्यो। भने मतलब जुन चाहिँ समाजले चाहिँ निषेध गरेको छ ती चिज चाहिँ प्रयोग गरे त्यो हुनाले अहिले हिन्दू धर्ममा सबभन्दा ठुला सिद्धहरू भनेर हामी अघोरीलाई भन्छौँ। तर अघोरीले खाने चिजहरू हेऱ्यौँ भने त हामी पचाउन सक्दैनौँ। त्यस्तै वज्रयानभित्र पनि त्यस्ता प्रयोग गर्ने क्रममा येशे छोग्याल जस्तो एउटा उच्चतम बिन्दुमा पुगेको साधिकालाई पनि एउटा फेजमा चाहिँ आचार्य साले जस्तो व्यक्ति चाहियो जुन चाहिँ नेपालमा हुनुहुन्थ्यो।
चाहिँ
त्यसको लागि त्यो प्राप्त गर्नको लागि उहाँले चाहिँ ठुलो मूल्य चुकाउनु पर्यो, किनभने तिब्बतदेखि आउनु पर्यो, बाटोमा लुटिनु भयो, धेरै चिजहरू छन् गऱ्यो।
सिद्धि प्रदर्शन गर्नु पर्यो।
यहाँ मरेको मान्छेलाई
सिद्धि प्रदर्शन गर्नुलाई पनि त्यति साह्रो राम्रो त मानिँदैन नि खासमा त।
मानिन्न बुद्ध धर्ममा, तर पनि उहाँले आफ्नो भावी कन्सर्टको लागि उहाँले चाहिँ मुक्त गर्नलाई, बन्धु अमदहरूबाट मुक्त गर्नलाई त उहाँले प्रयोग गर्नुभयो।
त्यसपछि उहाँले चाहिँ प्रयोग गरेर साधन सिद्ध भइसकेपछि उहाँलाई त्यहीँ छोडिदिनु भयो कि फेरि लिएर जानुभयो उहाँलाई सँगै?
अब आचार्य साले यतै बस्नुभयो कि अब तिब्बत लगेको कुरा चाहिँ छैन।
छैन। त्यसपछि
येशे छोग्याल चाहिँ तिब्बत फर्किनुभयो। तर यसबाट के देखिन्छ भन्दाखेरि 8औं शताब्दीमा जब खाण्डो येशे छोग्याल पद्मसम्भव जस्तो जीवन
त्यसो भए यो कुरा गरिरहँदाखेरि के गुरुदेव, जस्तो दलाई लामाहरू पनि अब पुनर्जन्म पुनर्जन्म विभिन्न समयमा पुनर्जन्म भइरहने आत्माहरू भए पनि उहाँहरू हालाकि उहाँहरू टुल्कु हो, उहाँहरू अलरेडी पुरानो पहिलाको जन्ममा नै उहाँहरू मुक्त भएको भन्ने पनि कुरा होला, प्रक्रियामा भएको होइन।
अनि मुक्तको प्रक्रियामा भएको।
उहाँहरूलाई चाहिँ के हुन्छ, उहाँहरू त पूर्ण रूपमा चाहिँ सेलिब्रेट नै जीवन बाँच्नु भएको हुन्छ।
The Secrets of Life with Subas Agam.